पूर्व गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेको तर्फबाट दायर भएको रिटको पेशी तोकिएको छ। उच्च अदालत तुलसीपुरको बुटवल इजलासका न्यायाधीश सागर विष्टको इजलासमा रविको मुद्दा पेशी परेको हो। सहकारी ठगीको अभियोगमा पूर्वपक्षका लागि नखु कारागारमा रहेका लामिछानेको तर्फबाट उनकी श्रीमती निकिता पौडेलले रिट दायर गरेकी थिइन्। बिगो बराबरको बैंक जमानत लिएर छाड्नुपर्ने माग गर्दै पौडेलले यसअघि पनि जिल्ला अदालत रूपन्देहीमा रिट दायर गरेकी थिइन्। उनको रिट खारेज गर्दै रविलाई छाड्न अदालतले अस्वीकार गरेको थियो। रूपन्देही अदालतले अस्वीकार गरेपछि निकिता उच्च अदालत पुगेकी हुन्।
युवाबाट अगाडि बढिसके, म धेरै अगाडि बढिसकेको छु, तैपनि हामीले धेरै युवाहरूलाई स्थान दिन कोसिस गरिरहेका छौँ। र यो आज आयोजक संस्था राष्ट्रिय स्वतन्त्र पार्टी भएको हुनाले म अलिकति त्यता टच गर्छु, तर त्यति विशेष गरी राजनीति भन्दा पनि त्योभन्दा फरक अलि टाढा गएर केही कुराहरू राख्ने अनुमति पनि चाहन्छु। पछिल्लो समय युवा पुस्तालाई कसरी समेट्न सकिन्छ भन्ने बहस चलिरहेको बेलामा यस्तो कार्यक्रम र यो आजको विशेष दिन 1999मा संयुक्त राष्ट्रसङ्घको 54औं साधारण सभाबाट 12 अगस्तलाई अन्तर्राष्ट्रिय युवा दिवसको रूपमा मनाउने जुन घोषणा भयो, तत्पश्चात निरन्तर संसारभरि मनाइरहेको यो कार्यक्रम आज नेपालमा पनि दिगो विकास र सुनौलो भविष्यको सार, स्थानीय युवाको सहभागिता समृद्धिको आधार भन्ने जुन मूल नारा सहित आज विभिन्न कार्यक्रममा गरेर युवा दिवस मनाइरहेको अवस्था छ। त्यसमा हामीले आज हाम्रा मन्तव्यहरू, भाषणहरू भन्दा पनि प्यानलिस्टहरू, भर्खरै मेरा अत्यन्त प्रिय मित्र रमण भट्टराईजीको कुरा विराटजीले पनि गर्दै हुनुहुन्थ्यो। युवा पुस्तामा साँच्चै नै लोकप्रिय र मैले देख्दाखेरि पनि त्यस्तै हुनुहुन्थ्यो, अहिले पनि त्यस्तै हुनुहुन्छ, तर उमेर चाहिँ मभन्दा सँगसँगै जस्तो लाग्छ, तर धेरै युवा देखिनुहुन्छ रमणजी। पक्कै उहाँको कार्यक्रम, उहाँको सम्बोधन, उहाँको प्यानलिस्टमा छ होला। हामी चाहिँ आजबाट प्रतिनिधि सभाको सदन कार्यक्रम भएको हुनाले केही बेर निस्कनु पर्नेछ। 1 बजेबाट सदन भएको हुनाले यहाँहरूसँग छिटै बिदा हुने पनि पर्नेछ। मैले दुई तिनवटा कुरा चाहिँ राख्न चाहेँ यहाँहरूलाई। नेपालको संविधानमा उल्लेखित युवा सम्बन्धी व्यवस्थालाई कार्यान्वयन गर्न युवा केन्द्रित राष्ट्रिय तथा अन्तर्राष्ट्रिय नीति र कानुन निर्माणमा काम गर्नुपर्ने आजको हाम्रो आवश्यकता छ। युवाहरूलाई अत्यन्तै महत्त्वपूर्ण एउटा जिम्मेवारी के छ भने, हामी हुर्काउँदै गर्दा युवा भनेको चाहिँ पढ्ने, पढिसके पछाडि बिस्तारै बिस्तारै विदेश जाने, पैसा कमाउने, अनि त्यतैतिर मात्रै। अनि पूर्ववक्ताज्यूले भन्नुभएको जस्तो लडाइँ गर्नु पर्यो भने युवाहरू चाहिने, ढुङ्गा हान्नु पर्यो भने युवाहरू चाहिने, यस्तै आन्दोलनहरू टायर बाल्नु पर्यो भने युवाहरू चाहिने, त्यो किसिमको समाजबाट परिवर्तन भएर अहिले पछिल्लो पुस्ता तपाईँहरू मलाई लाग्छ यहाँ उपस्थित हुनुभएको धेरै युवाहरू पनि कुनै न कुनै व्यापार व्यवसायमा आफै तपाईँहरू इन्भल्भ हुनुहुन्छ भने हामी जुन यो साउजी अनि ओनरहरू भनेको अलि बुढापाका हुनुपर्छ, अलिकति कपाल फुलेको हुनुपर्छ अथवा अलिकति पेट लागेको हुनुपर्छ भन्नेबाट परिवर्तन भएर अत्यन्तै आकर्षित युवाहरूबाट आउँदै गरे हुर्काउँदै गरेको चाहिँ हामीभन्दा पछिल्लो पुस्ता, जसले चाहिँ युवा हुन बिस्तारै उहाँहरू बालिकबाट नाबालिग हुनेतिर नाबालिगबाट बालिगमा अगाडि बढ्दै गरेको एउटा पुस्ता र अर्को हामीभन्दा अघिल्लो पुस्ता, अलिकति अगाडि बढेको पुस्ता जसले चाहिँ केही सिकाएर गएको छ। मलाई के लाग्छ भने अघिल्ला पुस्ताहरूलाई कहिलेकाहीँ हामी गाली पनि गर्ने गर्छौँ, यो गर्दैन, त्यो गर्दैन, यो भएन भनेर। तर त्यति बेलाको समय, त्यति बेलाको प्रविधि, त्यति बेलाका चाहिँ जटिलताहरूलाई हेर्ने हो भने हाम्रा अग्रजहरूले, हाम्रा बुवाहरूले, हाम्रा दाईहरूले जे जति गर्नुभयो त्यो त्यति बेलाको समयले त्योभन्दा बढी गर्न सक्ने अवस्था पनि थिएन होला, जुन आज हामीले प्राप्त गरेका छौँ। आज हामीले यस्तो प्रविधि प्रयोग गर्नमा पुगी।
बाट चाहिँ व्यवसाय सुरु गरेको थिएँ। त्यति बेला चाहिँ 26, 27मा, 28मा व्यवसाय सुरु गर्ने मान्छेहरू कमै पाउँथे जति बेला मैले सुरु गरेको थिएँ। तर अहिले त 23, 24बाट चाहिँ एकदम म चाहिँ फलानु कम्पनीको ओनर हो, सिइओ हो भन्दै साथीहरू आउँदाखेरि हामीलाई चाहिँ गर्व लाग्छ, ओ अब चाहिँ केही हुँदैछ, परिवर्तन हुँदैछ। त्यस कारणले पछिल्लो समय पोलिटिकल उपस्थिति राजनीतिमा पनि युवा पुस्ताको खाँचो भयो, किनभने नीति बनाउनका लागि भावी पुस्ताको लागि नीति, बितेर जाँदै गरेको मेरो र मभन्दा अघिल्लो पुस्ताको लागि भन्दा पनि आगामी पुस्ताको लागि हामीले नीति बनाउनु पर्नेछ। देशमा सङ्घीयता आएको छ, देशमा नयाँ संविधान बनेको छ भने यसलाई कार्यान्वयन गर्ने पार्टमा जानुको लागि चाहिँ अब चाहिँ आगामी पुस्तालाई हेरेर अब चाहिँ बौद्धिक नक्सा यस्तो कोर्नु पर्यो कि कमसेकम देश निर्माणको लागि 40-50 वर्षको चाहिँ बौद्धिक नक्साहरू हामीले कोर्नु पर्यो, जुन नक्सामा टेकेर देश समृद्ध हुन सक्छ, देश निर्माण हुन सक्छ, युवा शक्तिहरू यो देशमा बस्न सक्छ, रोजगार त्यस कारणले सिर्जना हुन सक्छ। त्यस कारणले चाहिँ हामीले अब राजनीतिक क्षेत्रमा पनि युवाहरूको उपस्थिति चाहिँ अपरिहार्य भएको हामीले देखेका छौँ। तपाईँहरूलाई लाग्ला कहिलेकाहीँ राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो व्याख्या गर्यो जस्तो तपाईँहरूलाई लाग्ला, मैले हाम्रो व्याख्या गर्न खोजेको होइन। तर मलाई केही कर्मचारी साथीहरूले ब्युरोक्रेसी सेक्टरमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी सदनमा गइसके पछाडि पार्लियामेन्टको लाइभ चाहिँ हेर्नलाई आतुर भएर बस्नुहुन्छ अरे उहाँहरू, कम्प्युटर खोलेर मोबाइलहरू खोलेर भन्ने मैले सुन्ने गर्दछु कि राष्ट्रिय स्वतन्त्र पार्टीका युवा सांसदहरूले, केही पढेलेखेका सांसदहरूले, केही अध्ययनशील सांसदहरूले के कस्तो कुरा आज पार्लियामेन्टमा ल्याउनुहुन्छ त्यो हामी सुन्नुपर्छ, कस्तो चाहिँ नीतिको बारेमा बहस चल्छ त्यहाँ त्यो विषयमा हामीले सुन्नुपर्छ, हामीले हेर्नुपर्छ भनेर चाहिँ सदन चाहिँ अहिले अलिकति चलायमान भएको छ है, हेर्न लायक भएको छ, सुन्न लायक भएको छ भनेर यो स्वदेशमा बस्ने मात्रै होइन, विदेशमा बस्ने नेपालीहरूले पनि भनिरहेको अवस्था छ। यसको अर्थ सबैजना राष्ट्रिय स्वतन्त्र पार्टी मात्र नै हुनुपर्छ, यो नै अन्तिम हो भन्ने होइन। यहाँ आज धेरै साथीहरू राजनीतिभन्दा टाढा, राजनीतिलाई अझै पनि राजनीतिमा इच्छा नभएको, इन्ट्रेस्ट नभएको साथीहरू पनि धेरै हुन सक्नुहुन्छ। म उहाँहरूलाई सम्मान गर्न चाहन्छु र उहाँहरूलाई म यो पनि भन्न चाहन्छु, जुन दिन तपाईँको मन र मस्तिष्कले राजनीति मैले गर्नुपर्छ, राजनीतिमा मेरो आवश्यकता छ भनेर तपाईँलाई लाग्छ, त्यो दिन मात्रै प्रवेश गर्दा हुन्छ। तपाईँले आज जे गरिरहनु भएको छ यो देश परिवर्तनको लागि, यो देशमा रोजगारी सिर्जना गर्नको लागि, यो देशमा हुर्कँदै गरेको पुस्तालाई सुसूचित गर्नको लागि तपाईँहरूले जे गरिराख्नु भएको छ त्यो नै उल्लेखनीय काम छ। तपाईँहरूले गरिरहनु भएको त्यो नै उत्कृष्ट काम छ। म सम्मान गर्न चाहन्छु, यहाँहरूले गर्नुभएको हरेक काम त्यो राजनीतिभन्दा अझ एक स्टेप माथि छ। त्यस कारणले यहाँहरूले यसलाई अन्यथा नलिकन, अघि पनि मैले भने, हामीले यो कार्यक्रम हाम्रो पार्टीको एउटा विभागले आयोजना गरेको कारणले हामी बाध्य हुन पर्छ कि केही न केही हाम्रा कुराहरूमा राजनीति जोडिन्छ। तर आजको यो कार्यक्रमबाट यस्तो एउटा उपलब्धि मिलोस्, युवाहरू जो यहाँ केही सुन्न, केही बुझ्न, केही सिक्न र केही गर्नका लागि, केही त्यो मनोबल लिनका लागि आउनुभएको छ, त्यो प्राप्त होस्, मेरो शुभकामना छ यहाँहरूलाई। आज दिन यहाँबाट प्यानलिस्टहरूले पनि त्यस्तै एउटा युवा पुस्ता जो यहाँ आउन सक्नु भएको छैन, नेपालमै विभिन्न आफ्नो व्यस्तताको बावजुद हामीलाई फुर्सदमा हेर्नुहुन्छ र कति साथीहरू विदेशमा बसेर पनि नेपालमा कसरी युवा सम्मेलनहरू भइरहेको छ भनेर हेरिरहनु भएको छ, उहाँहरूलाई पनि गर्वलाग्दो कार्यक्रम आजको कार्यक्रम हुनेछ भन्ने मेरो अपेक्षा आशा गर्दै म कार्यक्रम आयोजकलाई धन्यवाद दिँदै र यहाँ उपस्थित नहुनुभएका सबैलाई पनि युवा दिवस आफैमा अत्यन्तै महत्त्वपूर्ण एउटा दिवस हो, जसले अघि पनि भने हामी जस्तो अब अलिकति उमेर माथि पाक्दै गएको एउटा अघिल्लो पुस्ता, उहाँहरूबाट केही सिकाइ, त्यो सिकाइलाई युवा पुस्तामा लिएर जाने अनि पछिल्लो हुर्कँदै गरेको पुस्तालाई युवा पुस्ताले गलत ट्र्याकमा नजानको लागि चाहिँ सुसूचित गर्नुपर्ने यो महत्त्वपूर्ण कार्यक्रम भएको हुनाले म यहाँहरू सबैको उपस्थितिलाई हार्दिक धन्यवाद दिँदै मेरो आफ्नो मन्तव्य अन्त गर्दछु। धन्यवाद, नमस्कार, जय युवा दिवस।